सर, छोटकरीमा सिए किन पढ्ने?
5 वर्षभित्रमा 5 लाख खर्च भएर यो प्रेस्टिजियस प्रोफेसन जुन छ, यो एचिभमेन्ट अन्त पोसिबल छैन। नेपालको कोर्स नै एकदमै राम्रो छ। प्लस टूको एक्जाम दिने बित्तिकै रजिस्टर गर्न सक्नुहुन्छ र रिजल्ट आउँदा चाहिँ प्लस टू पास भएको हुनु पर्यो र बिजनेस इन्भाइरोमेन्टको लागि सपोर्ट हुने, त्यो पनि इन्टरनेसनल लेभलमा एउटा ग्लोबल स्ट्यान्डर्ड्सको हिसाबले अगाडि बढ्ने होस्।
आज हामी विशेष गरेर यही चार्टर्ड अकाउन्टेन्टकै विषयलाई लिएर पनि कुरा गर्दैछौँ। पछिल्लो समय युवा पुस्तामा के गर्ने भन्दा, के बन्ने भन्दा सिए बन्छु भन्ने पनि एकदम बढ्दो पनि छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ होला?
चार्टर्ड एकाउन्टेन्ट्स भनेका अर्थ क्षेत्रका विज्ञको रूपमा मानिन्छन्, लेखा व्यवसायीहरू हुन् र नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था छ, जसलाई हामी अङ्ग्रेजीमा Institute of Chartered Accountants of Nepal भन्छौँ र सर्टकटमा आइक्यान भयो। आइक्यानले जारी गरेको कोर्स पढेर पास गरेर जसले आइक्यानको सदस्यता हासिल गर्नुहुन्छ उहाँहरूलाई हामी चार्टर्ड एकाउन्टेन्ट भन्छौँ। र चार्टर्ड एकाउन्टेन्ट्सहरू कामको हिसाबले, कर्मको हिसाबले हेर्दा चाहिँ जस्तो डक्टर्स अनि इन्जिनियर्स भने जस्तो पब्लिक लेभलमा त्यो उहाँहरूको काम खास धेरै नहुने हुनाले कामको हिसाबले अलिक चिन्न गाह्रो हुन्छ। त्यो हिसाबले हेर्दा चाहिँ अर्थतन्त्रमा पोलिसी र प्लानिङ लेभलमा निर्णायक भूमिका खेल्ने र त्यसलाई एक्जिक्युट गर्ने विज्ञहरूको रूपमा चाहिँ मानिन्छ, जसले अर्थतन्त्रको, समग्र अर्थतन्त्रको विकासमा, त्यसको सुशासनमा र पारदर्शितामा चाहिँ विशेष भूमिका खेल्न सक्छन्। अहिले त्यो हिसाबले भनौँ। अब यो कोर्स कसरी सुरु गर्ने भन्ने चाहिँ यो कोर्स पढ्नको लागि कुनै इन्ट्रान्सको तयारी गर्नु जरुरी हुँदैन। जसरी मेडिसिन र इन्जिनियरिङहरू चाहिँ इन्ट्रान्स पास गरेर अनि मात्रै पढ्न पाइने भन्ने छ भने चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनल कोर्स चाहिँ यस्तो कोर्स हो जहाँ विद्यार्थीहरूले प्लस टूको एक्जाम दिने बित्तिकै रजिस्टर गर्न सक्नुहुन्छ र रिजल्ट आउँदा चाहिँ प्लस टू पास भएको हुनु पर्यो। भनेपछि यसको रिक्वायरमेन्ट भनेको चाहिँ प्लस टू पास भएको जोसुकै विद्यार्थीले जुनसुकै संकायबाट, म्यानेजमेन्टबाट मात्रै भन्ने पनि छैन, म्यानेजमेन्टबाट पनि हुन्छ, साइन्सबाट पनि हुन्छ, ह्युमेनिटिजबाट पनि हुन्छ, रेगुलर पास गर्नुभएको भए पनि हुन्छ अथवा ब्याक लागेरै पास गर्नुभएको भए पनि हुन्छ, हैन। तर मिनिमम 2 GPA आएको हुनुपर्छ र रिजल्टसम्म वेट गर्नु पनि पर्दैन। अहिले नै एक्जाम दिइसक्नु भएको छ र मेरो एक्जाम चाहिँ राम्रो भएको छ भन्ने कसैलाई लागिरहेको छ, म पास त हुन्छु नि भन्ने त्यस्तो लाग्छ भने अहिले नै स्टार्ट गर्न सक्नुहुन्छ र यसरी स्टार्ट गर्दा चाहिँ 6 महिना टाइम पनि सेभ हुन्छ।
सर, नेपालमा चाहिँ कतिको सहजता छ यसको पढाइको लागि?
पढ्नको लागि चाहिँ वातावरण हो एउटा, यसको एक्जाम र भर्नाको टाइम एकदमै फिक्स छ। नेपालकै पनि हामीले हिस्ट्री हेऱ्यौँ भने Institute of Chartered Accountants of नेपालमा यसको रजिस्ट्रेसन लिनुपर्ने हुन्छ र एक्जाम लिने र रिजल्ट आउट गर्ने काम पनि उही संस्थाले नै गर्छ। रजिस्ट्रेसनको टाइम, एक्जामको टाइम र रिजल्टको टाइम अहिलेसम्म कति पनि सरेको छैन। एकदमै रिजनेबलली कहिलेकाहीँ भनौँ 5-7 दिनको यताउति होला एक्जामको टाइममा, तर रिजल्ट चाहिँ पर्टिकुलर डेमा नै हुने गरेको छ। त्यो हिसाबले हेर्दाखेरि एउटा जुन टाइमिङ छ त्यसमा कुनै अप्ठ्यारो भएन। अर्को सब्जेक्ट म्याटरहरू पनि के पढ्ने, कस्तो गर्ने, बिजनेसमा के काम लाग्छन्, हाम्रा विषयवस्तुहरू चाहिँ के छन् भन्ने कुरामा दुविधा छैन। डिफाइन्ड सिलेबस छ, पढ्नुपर्ने मेटेरियलहरू संस्थाले पनि उपलब्ध गराएको हुन्छ। अब यो प्राइम सीएहरू जस्तो संस्थाहरूले चाहिँ पढाउने, विद्यार्थीलाई गाइडेन्स गर्ने, सहजीकरण गर्ने काम गरेको हुन्छ। हामी जस्तो संस्थाहरूले पनि विद्यार्थीहरूलाई प्रचुर मात्रामा पढ्ने मेटेरियलहरू उपलब्ध गराएका हुन्छौँ। अब अरू चाहिँ हिसाबले हेऱ्यौँ भने खर्चको हिसाबले नै एकदमै कम खर्चमा यो पढाइ हुने विषय हो र त्यसैले गर्दा समग्रमा हामीले हेऱ्यौँ भने चार्टर्ड एकाउन्टेन्सी प्रोफेसन नेपालमा ढिलो गरी सुरु भयो, त्यसकारण सुरु सुरुमा त्यति थाहा थिएन। अहिले अहिले यसको बारेमा केही जानकारीहरू हासिल हुँदैछ र इनिसियल स्टेजमा केही दुविधाहरू पनि हुन सक्छन्, नेपालको राम्रो कि बाहिरको राम्रो कि आदि इत्यादि भन्ने हिसाबले नेपालको कोर्स नै एकदमै राम्रो छ र अहिले त भर्खरै आइक्यानले नयाँ सिलेबस एनाउन्स गरेको छ र नयाँ कोर्स लन्च भएको छ। यो चाहिँ आइसिएडब्ल्यूको टेक्निकल सपोर्टमा हामीले Institute of Chartered Accountants in England and Wales उसको टेक्निकल सपोर्टमा एउटा एग्रिमेन्ट गरेर आइक्यानले कोर्स जारी गरेको हो र त्यो चाहिँ इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड अनुसारको कोर्स हो। यसले हेर्दा चाहिँ नेपालको एजुकेसन भनेर अरूमा लिनु अथवा अल्मलिनु पर्ने अवस्था छैन, यो इन्टरनेसनल स्ट्यान्डर्ड्सको एजुकेसन हो। यसको एकाउन्टेन्टहरूलाई एउटा हिसाबले हेर्दा अहिले जसरी बिजनेसहरू मल्टिनेसनल कम्पनीहरू आए, ग्लोबल्ली बिजनेसहरू फैलिँदै गर्दाखेरि ग्लोबलको एकाउन्टिङ सिस्टम नै एउटै हुनुपर्ने भयो। त्यो भएर इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड नै डेभलप गरेर आइफ्याक भन्ने एउटा संस्था छ, एकाउन्टेन्ट्सहरूको छाता सङ्गठन हो, लेखा व्यवसायीहरू त्यो बडीहरूको, त्यसलाई हामी इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्स भन्छौँ। त्यो इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सले एकाउन्टिङ सिस्टमलाई, रिपोर्टिङको सिस्टमलाई एउटै बनाउनलाई पहल गरिरहेको छ, सो that job business globalise भयो भने एकाउन्टिङ सिस्टममा युनिफर्मिटी हुनु जरुरी भयो। त्यो भएर एकाउन्टिङ प्रोफेसन भनेको ग्लोबल प्रोफेसन भयो र एकाउन्टेन्टहरू भनेका ग्लोबल सिटिजन हुन्। त्यसो भए ग्लोबल सिटिजन हुनको लागि ग्लोबल स्ट्यान्डर्ड्स अनुसारकै अकाउन्टिङ र कोर्स म्याटरहरू, सब्जेक्ट म्याटर्सहरू नेपालमा पनि लन्च गरिएको छ। त्यसमा लोकल लेभलका लहरू त लोकल लेभलको हिसाबले पढ्नु पर्यो। जस्तै नेपालमा नेपालको ट्याक्सेसन एक्ट लागू हुन्छ, नेपालको कर्पोरेट लहरू लागू हुन्छ, त्यो त नेपालकै पढ्नु पर्यो। हामी नेपालीहरू जो नेपालमा बस्ने काम गर्ने हिसाबले छौँ भने त नेपालकै लको बारेमा हामीलाई जानकारी हुनु पर्यो। त योभन्दा बाहेक जस्तो फाइनेन्स भयो, अकाउन्टिङ भयो, रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू भयो, अडिटिङ स्ट्यान्डर्ड्सहरू भयो, म्यानेजमेन्ट भयो, इन्फर्मेसन टेक्नोलोजी भयो, यो सबै विषयहरू चार्टर्ड एकाउन्टेन्सी कोर्समा पढ्नुपर्ने हुन्छ। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ नेपालको देशभित्र नै बसेर नेपालका स्टुडेन्ट्सहरूले एकदमै थोरै कस्टमा, थोरै समयमा तर एउटा ग्लोबल स्ट्यान्डर्ड्सको एजुकेसन लिउँ भन्दा चाहिँ चार्टर्ड एकाउन्टेन्सी शिक्षा हो भन्ने लाग्छ।
सर, पछिल्लो समय भनौँ केही वर्षदेखि नै सिए पढ्ने नेपाली विद्यार्थीहरू सिए पढ्नको लागि भनेर छिमेकी देश लगायत विदेशमा पनि गइरहनु भएको छ। उहाँहरू वहाँ पढेर विदेशमा पढेर नेपाल आएर काम गर्छु भन्दा चाहिँ त्यो सहजता अप्ठ्यारो के कस्तो होला नहोला?
अब यो त यस्तो भयो, कुनै पनि विषयमा जानकारी हासिल गर्नु भनेको असाध्यै राम्रो हो। स्किल लिनु भनेको, दक्षता लिनु भनेको राम्रो हो। अहिले हामी एउटा आस्क थ्योरी भन्छौँ, इन्टरनेसनली नै एउटा रिसर्चले पनि फाइन्ड आउट गरेको, ए भनेको फर्स्ट एटिट्युड चाहिँ राम्रो हुनुपर्छ, then skill and only then knowledge. त्यस हिसाबले हाम्रो एटिट्युड राम्रो छ, हाम्रो स्किल राम्रो छ भने हामीसँग त्यो स्किललाई सपोर्ट गर्ने नलेज पनि हुँदाखेरि त जहाँ पनि गएर काम गर्न सकिन्छ। जसरी नेपालको चार्टर्ड एकाउन्टेन्ट्सहरूले ग्लोबल स्ट्यान्डर्ड्स अनुसारको एजुकेसन हुँदा बाहिर गएर काम गर्न पाउने हुँदा बाहिर पढेर आउनुभएकोले नेपालमा काम गर्न नपाउने भन्ने त त्यो सान्दर्भिक पनि नहोला। तर यदि उहाँले बाहिरबाट पढेर आउनु भएको छ भने नेपालको ल र नेपालको ट्याक्सेसहरू, नेपालको कर्पोरेट प्र्याक्टिसहरू त उहाँलाई थाहा नहुन सक्छ। त्यसकारण उहाँले फेरि नेपालमा आइकन फेरि नेपालका लहरू पास गर्ने र नेपालमा केही समय प्र्याक्टिस गर्ने गर्नुपर्छ, अनि मात्रै उहाँले चार्टर्ड एकाउन्टेन्सीको मेम्बरसिप पाउनुहुन्छ। त्यो फर्मालिटिजहरू नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले प्रेसक्राइब गरेका फर्मालिटीहरू पुरा गरिसकेपछि। यदि नेपालमै पढ्नुभयो भने चाहिँ नेपालकै कोर्स पढेर पास गरियो, चार्टर्ड एकाउन्टेन्ट स्वतः नेपालकै चार्टर्ड एकाउन्टेन्ट भइयो, यहीँको ल, यहीँको ट्याक्स, यहीँको प्र्याक्टिसहरूमा आफू फेमिलियर पनि भइयो, यहीँको बिजनेस पर्सनदेखि प्र्याक्टिसहरूसँग आफूले अलरेडी जानकार भएको हुनाले त्यो सहजता हुन्छ, उहाँलाई एक्सेस सजिलो हुन्छ। अब त्यो फेरि उहाँहरूलाई बाहिर जानु पर्दाखेरि चाहिँ फेरि मोडिफिकेसन गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो देश आफ्नै हुन्छ। पहिला त आफ्नै माटोलाई प्रायोरिटी गर्नुपर्छ भन्ने लाग्छ।
सर, छोटकरीमा सिए किन पढ्ने?
सिए पढ्ने चाहिँ पढ्ने जुनसुकै विषय पनि पढ्ने तीनवटा रिजन हुन सक्छन्। मेरो आफ्नो व्यक्तिगत धारणा हो। एउटा सब्जेक्ट म्याटरमा नलेजेबल हुनको लागि, अर्को एउटा इजी लाइफ, रिवार्ड राम्रो आओस्, अर्निङ राम्रो होस् भन्नको लागि, र अर्को हुनसक्छ प्रेस्टिज, एउटा सेटिस्फ्याक्सनको हिसाबले आफूले त्यो पढ्ने विषय हुनसक्छ। चार्टर्ड एकाउन्टेन्सी प्रोफेसन चाहिँ यो तिनै चिजको आदर्श मिक्स हो, आइडियल मिक्स हो भन्ने लाग्छ। यो पढिसकेपछि आफ्नो विषयमा दक्षता, त्यो नलेज हासिल गर्नुहुन्छ, उहाँहरूले विज्ञता हासिल गर्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्सी कोर्सलाई कहिलेकाहीँ गाह्रो पनि भन्ने गरिया हुन्छ। यो भन्ने गरिएको गाह्रो पनि किन हो भन्ने मलाई चाहिँ किन लाग्छ भने यसमा पढ्नुपर्ने विषयवस्तुहरू धेरै हुन्छन्।
अर्थतन्त्रका सबै खाले विषयवस्तु यसमा पढ्नु पर्यो। अब अहिले त IT यति माथि गइसक्यो, त्यो IT पनि त पढ्नु पर्यो हैन। अब म्यानेजमेन्ट स्किल त हुनु जरुरी छँदैछ नि। यो हिसाबले वास्तवमा एउटा हिसाबले हेर्ने चार्टर्ड एकाउन्टेन्सी एउटा एजुकेसन मात्रै नभएर यो एउटा गेटवे, एउटा डाइभर्स फिल्डमा जाने एउटा चाबी जस्तो, की जस्तो पनि हो। यसमा मल्टिनेसनल कम्पनीहरूमा, ब्याङ्कहरू, फाइनेन्सियल इन्स्टिट्युसन्स प्लस इन्सुरेन्स अथवा विभिन्न हाइड्रो छन्, विभिन्न लिस्टेड कम्पनीहरू छन्, त्यसमा सिइओको भूमिकामा रहन सक्नुहुन्छ, सिएफओ बन्न सक्नुहुन्छ, आफ्नै बिजनेस प्रमोट गर्न सक्नुहुन्छ, त्यो बिजनेसहरूमा कन्सल्टेन्सी दिने कन्सल्ट्यान्टको रूपमा काम गर्न सक्नुहुन्छ, अडिटिङको अडिटरको रूपमा ट्रेडिसनली जुन काम छ त्यसको रूपमा काम गर्न सक्नुहुन्छ। भनेपछि यो विषयले चाहिँ यही एउटा पर्टिकुलर एरिया भन्ने छैन, यसले डाइभर्स गेटहरू खोल्छन्, त्यसमध्येमा आफूले कहाँ गएर एक्सपर्टिज गर्ने भन्ने कुरा चाहिँ आफ्नो पनि प्यासनको कुरा हुन्छ हैन। त्यस कारणले गर्दा चार्टर्ड एकाउन्टेन्सी पढ्ने भनेको चाहिँ एउटा शिक्षा लिने मात्रै होइन कि विज्ञता हासिल गर्ने हो र जुन विज्ञताले आफूलाई जबमा होस्, कन्सल्टिङमा होस्, अडिटिङ प्रोफेसनमा होस् अथवा एन्टरप्रेनरसिपमा होस्, जुनसुकै एरियामा पनि आफूलाई लान सक्ने एउटा क्यापेसिटी दिन्छ। अब जाने कुन एरियामा भन्ने कुरा त फेरि आफ्नो प्यासनको पनि विषय हुन्छ।
अहिलेका युवाहरूमा केही गरिसकेपछि, केही पढिसकेपछि तत्काल रिजल्ट चाहने एउटा समस्या पनि छ भनौँ होइन, त्यो देखिरह पनि हुन्छौँ हामीले। यसबाट उनीहरूलाई बुझाउनु पर्दा चाहिँ फाइदा के हुन्छ भनेर बुझाउन सकिन्छ पढाइ सकिएपछि?
यसमा यसो हुन्छ, अब यसलाई हामीले कति छिटो भयो कि ढिलो भयो भन्ने कुरा चाहिँ कसरी मेजर गर्ने हैन। हामीले मकै रोप्यौँ भने 6 महिनाभित्र फलिसक्छ, भाँचिसक्छ, खाइसक्छौँ। तर हामीले कुनै फलको वृक्ष रोप्दैछौँ भने 4-5 वर्ष त फल्नैलाई लाग्छ, त्यसपछि त फेरि केही सहजता होला हैन। त्यो हिसाबले एउटा हामीले सोच्नु पर्यो भने अर्को कुरा चाहिँ +2 एजुकेसन पछि चार्टर्ड एकाउन्टेन्सी शिक्षा मोटामोटी हामी भन्छौँ 5 वर्षको भन्छौँ सहज हिसाबले। हुन त अहिले फाउन्डेसन लेभल 6 महिनाको हुन्छ, एप्लिकेसन लेभल अहिले कोर्स चेन्ज भएपछि क्याप 2 लेभललाई एप्लिकेसन लेभल भनिन्छ, त्यो लेभल 9 महिनाको हुन्छ र क्याप 3 पहिला जुन भनिन्थ्यो अहिले चाहिँ एडभाइजरी लेभल भनिन्छ, त्यो चाहिँ 3 वर्षको हुन्छ। भनेपछि हामीले टाइमको हिसाबले ड्युरेसन जोड्यौँ भने 4 वर्ष 3 महिना भयो। तर हामीले फेरि रिजल्टको टाइम हामीले एडमिसन लिँदा ठ्याक्कै कट अफ डेटभन्दा अगाडि लिएका हुन्छौँ होइन। यो सबै समग्रमा हिसाब गर्दा let's say it's 5 years, 5 इयर्सको course अनि करिब करिब 5 लाखभित्रमा सबै सिद्धिन्छ। यो आइक्यानको रजिस्ट्रेसन, एक्जाम अनि प्राइम सिएमा तिर्ने फी लगायत सबै यो भनौँ न बिबिएस पढ्ने, बिबिएस पनि पढ्न पाइन्छ सँगसँगै, त्यो सबै कोर्स चाहिँ फी पुग्छ। त्यसबाट खाने बस्ने त सिए नपढे पनि लाग्यो, जे पढे पनि लाग्यो होइन। त्यो हिसाबले हेर्दाखेरि 5 वर्षभित्रमा 5 लाख खर्च भएर यो प्रेस्टिजियस प्रोफेसन जुन छ यो एचिभमेन्ट अन्त पोसिबल छैन। त्यस कारण यसलाई छिटो भने कि ढिलो भने। अब एकछिनलाई एक्जाम्पल कुनै प्रोफेसनको बारेमा आफ्नो महत्त्व र त्यहाँभित्रका कथा व्यथा होलान्, मैले त्यसलाई अन्यथा लिन चाहिनँ। सिम्पल एउटा एक्जाम्पल लिउँ, हामी सबैले चिन्ने जान्ने प्रोफेसन भएको हुनाले मेडिसिन डक्टरको, मेडिकल डक्टरको डक्टर पढ्नलाई कति वर्ष लाग्छ? पहिला त एमबिबिएस डक्टर बन्न पर्यो, फेरि प्र्याक्टिस गर्न पर्यो, केही एक्सपिरियन्स लिन पर्यो, अनि फेरि एमडी गर्न पर्यो, त्यसपछि भने सेटल हुनलाई मिनिमम पनि मेरो विचारमा 10 वर्ष लाग्छ। जबकि यो प्रोफेसनमा त म रेगुलर गर्न सक्छु, म मेहनत गर्न सक्छु भन्ने हिसाबले अगाडि बढ्दा त 5 वर्षमा सेटल हुन्छ भने योभन्दा छिटो के चाहियो त नि, होइन?
सर, नेपालमा बसेर डिग्री हासिल गर्दा पनि रोजगारी पाइएन भनेर युवाहरू विदेश पलायन हुने क्रम पनि बढ्दो छ पछिल्लो समय। सिए पढेपछि नेपालमै रोजगारीको लागि चाहिँ के कस्तो अवसरहरू छन्?
यसमा यस्तो छ, हाम्रो एजुकेसन सिस्टममा धेरै नै परिवर्तन गर्नुपर्ने आवश्यकताहरू छ। त्यस कारणले पढेर पढेर अनि जागिर पाएन भन्ने जुन हिसाबको गुनासाहरू छन्, यसमा हामीले यो पनि जान्नु जरुरी छ। आम विद्यार्थीहरू जो अहिले करियर फेजमा हुनुहुन्छ र अभिभावकवर्गहरूलाई पनि मेरो अनुरोध के हो भने हामी के विषय पढ्यौँ भने जागिर पाउँछौँ भनेर सुरुमा त्यो सोच्न थाल्छौँ, त्यो होइन। मलाई केमा बढी इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट, मेरो इन्ट्रेस्ट अनुसारको मैले कर्म गर्नको लागि कुन विषय पढेँ भने मलाई त्यसमा सपोर्ट हुन्छ, त्यसरी अगाडि बढ्नु पर्यो। यदि मलाई खेतीमा असाध्यै मन लाग्छ, खेतीपातीमै मन लाग्छ भने मैले कृषि विषय लिएर अगाडि बढेँ भने मेरो मन अनुसारको, कर्म अनुसारको, मेरो प्यासन अनुसारको एजुकेसन भयो नि त, अनि हुन्छ। अनि हामी के गर्छौँ भने पढेको पढाइ गरेर मार्क्स सर्टिफिकेटमा आउने मार्क्सले रियल लाइफमा केही गर्दैन।
त्यो भएर हामी सर्टिफिकेटको मार्क्समा भन्दा बढी प्र्याक्टिस, बढी फोकस चाहिँ हाम्रो काममा हुनु पर्यो, वर्कमा हुनु पर्यो, प्र्याक्टिकल एजुकेसनहरूमा अगाडि बढ्नु पर्यो। यसको लागि एउटा दिशानिर्देश होस् भनेर प्राइम सिएले एउटा एकाडेमिक कोर्स पनि सञ्चालन गरेको छ। बिबिएम, बिसिए, बिबिएस, एमबिएस कोर्सहरू पनि सञ्चालन गरेको छ आफ्नै भातृ सङ्गठनबाट, भातृ संस्थाबाट, र त्यसमा राम्रो रिजल्टहरू पनि आइरहेको छ। र हामीले यही प्रयास गरेका छौँ, ज्ञानलाई सिपमा बदल्ने, सिपलाई उद्यमशीलतामा र अनि रोजगारी सिर्जना हुने हो। रोजगारी भने यत्तिकै आउने कुरा होइन। र यो चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनमा चाहिँ ज्ञान मात्रै होइन, त्यो ज्ञानलाई सिपमा 3 वर्षको जुन फाइनल लेभलको कोर्स हुन्छ एडभाइजरी लेभलमा, त्यहाँ आर्टिकलसिप ट्रेनिङ पनि हुन्छ। जसरी डक्टरहरूले इन्टर्नसिप गर्नुहुन्छ त्यस कारणले जान्नुहुन्छ नि, त्यस्तै स्टाफ नर्सहरूले गर्नुहुन्छ त्यस कारणले जान्नुहुन्छ नि काम त। त्यस्तै गरी चार्टर्ड एकाउन्टेन्सी कोर्समा पनि एउटा इन्टर्नसिप हुन्छ। यो इन्टर्नसिप खासमा अरू सबै कोर्सहरूमा हुनु जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ एउटा एजुकेटरको हिसाबले। र यो जुन सिपमा बदलिएको छ त्यसलाई उद्यमशीलतामा लिएर जाने कि अथवा रोजगारीमा लिएर जाने, फेरि त्यो चाहिँ पर्सनल आफ्नो चाहिँ क्यापेसिटी अथवा पर्सनल सर्कमस्टेन्सेस अथवा एउटा पर्सनको पर्सनल म्याटर हो भनौँ न, त्यो चाहिँ व्यक्तिगत, नितान्त व्यक्तिगत डिसिजनका कुराहरू भए। तर चार्टर्ड एकाउन्टेन्सी शिक्षाले ज्ञान मात्रै दिने होइन, यसले ज्ञानलाई सिपमा बदलेको हुन्छ र त्यस कारणले जागिरै नपाउने यो भन्ने हुन्न। र खासमा म चाहिँ अझ यो पनि भन्न चाहन्छु, कतिपय चार्टर्ड एकाउन्टेन्ट साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी इम्प्लोइ बन्ने होइन क्या, इम्प्लोयर बन्नु पर्यो। तपाईँ हामीलाई त ज्ञान छ नि, नलेज छ नि, ट्याक्सेसन के हो, कम्पनी कसरी इस्टाब्लिस हुन्छ, बिजनेसले कसरी काम गर्छ, अर्गनाइजेसन्स के हो, म्यानेजमेन्ट के हो, आइटीबाट कसरी सपोर्ट लिन सकिन्छ, अडिटिङ भनेकै के हो, पारदर्शिता के हो, रिपोर्टिङ स्ट्यान्डर्ड्स के छ, इन्टरनेसनल सिनेरियो के भइरहेछ। तपाईँ हामी जस्तो मान्छेले त लिडिङ गरेर इम्प्लोयरको भूमिकामा आउनु पर्यो। कतिपय साथीहरू एडभाइजरीमा, अडिटमा, उसमा पनि हुनु होला, हुन त चाहिन्छ, सबैतिर चाहिन्छ, तर म विशेष आह्वान गर्छु, वास्तवमा यो प्रोफेसनले खोजेको र यो प्रोफेसनले दिन सक्ने पनि त्यही हो। देशले पनि यो प्रोफेसनबाट धेरै फाइदाहरू लिन सक्छ, तर विडम्बना हाम्रो नेपाल सरकारलाई त यसको बारेमा कि अरू त कतिपय ठाउँमा राम्रा मान्छे होइन हाम्रा मान्छे छान्ने चलन भइरहेको अवस्थामा यो भनेर कसले के सुन्ने त्यो त होइन, अर्कै कुरा भयो। तर चार्टर्ड एकाउन्टेन्ट्सहरू नेपाल सरकारमा सँग एकैजना पनि छैनन्, एडभाइजर मात्रै हुन्, जबमा छैनन्, दरबन्दीमा छैनन्। यो विडम्बनाको कुरा हो। त्यसैले गर्दा सुशासन र पारदर्शितामा पनि समस्या भएको जस्तो लाग्छ। त्यो हिसाबले हेर्ने हो भने त चार्टर्ड एकाउन्टेन्ट्सको जबको कुरा गर्दै गर्दा अहिले जुन सहकारीहरूमा जे समस्या आयो त्यहाँ चार्टर्ड एकाउन्टेन्ट छैनन् नि, त्यस कारण आयो। ब्याङ्कहरूमा कमसेकम अहिले नेपालमा सबैभन्दा बढी सुशासनमा रहेका संस्थाको हिसाबले हामीले हेऱ्यौँ भने राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरू, यो ब्याङ्कहरू ब्याङ्किङ फाइनेन्स सेक्टरहरू हुन्, यसमा प्रचुर मात्रामा चार्टर्ड एकाउन्टेन्टहरू छन्। त्यसैले यो बचिरहेको जस्तो लाग्छ मलाई, होइन। त्यसकारण भोलिको दिनलाई पनि हामीले हेऱ्यौँ भने आज त हामी करिब करिब 2220, 2220 जना नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको सदस्यता लिएका व्यक्तिहरू हुनुहुन्छ भन्ने लाग्छ मलाई, if I am not wrong, होइन, करिब त्यही हाराहारीमा हुनुहुन्छ भने। तर देशको रिक्वायरमेन्ट 10-12 हजारजना चार्टर्ड एकाउन्टेन्ट चाहिन्छ, अनि हाम्रो देश बन्छ। हामी नबनेकै विज्ञ, आर्थिक विज्ञता भएका चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई नचिनेर हो। हामीले अर्थतन्त्रको कुरा गऱ्यौँ भने अर्थशास्त्रीको कुरा मात्रै गर्छौँ। अर्थशास्त्रीहरू आफ्नो ठाउँमा हुनुहोला, एउटा हिसाबले राम्रो होला, तर चार्टर्ड एकाउन्टेन्ट्सहरूको अगाडि अर्थतन्त्र र आर्थिक क्षेत्रमा चाहिँ अरू केही पनि होइन।
सर, जस्तै अब विदेशमा पढेर नेपालमा आएर काम गर्छु भन्दा र नेपालमा पढेर विदेशमा गएर काम गर्छु भन्नेको लागि चाहिँ फरक के छ?
विदेशमा पढेर फेरि नेपालमा आएर काम गर्छु भन्ने हुँदै गर्दा चाहिँ
जस्तै नेपालको पढाइ र विदेशको पढाइमा चाहिँ के फरक छ भनेको जस्तै।
यसमा खासै त्यस्तो ठुलो फरक हुँदैन। एकाउन्टिङ एउटै हो। हामीले यहाँ चाहिँ फर्निचर किन्यौँ भने फर्निचर डेबिट गर्छौँ, मैले अलिकति एकाउन्टको भाषा बोलेँ। त्यसो भए के युएसमा चाहिँ फर्निचर किन्यौँ भने बिल्डिङ डेबिट गर्छौँ र होइन, फर्निचरै डेबिट गर्छौँ। अनि यहाँका हाम्रा रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू, सिस्टम्सहरू जे छन् त्यो इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड्स अनुसारको जुन एजुकेसन अहिले वर्ल्ड वाइड नै यो क्रम चलिरहेको छ, त्यो अनुसार हुँदै जाँदा त हामीले पढ्ने आइएफआरएस भन्छौँ, एउटा इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स, त्यही सेम बुक सेम कन्टेन्ट दुनियाँको जुनसुकै एकाउन्टिङ बडीमा पनि आइएफआरएस पढ्नेहरूले त्यही पढ्ने हुन्, कि खास डिफरेन्स छैन। तर डिफरेन्स केमा छ भने त्यहाँको इकोनोमिक कल्चर, इकोनोमिक प्र्याक्टिस, त्यहाँको इकोनोमीसँग रिलेटेड हुने लहरू जस्तै कर्पोरेट ल भयो, होइन, इन्कम ट्याक्स एक्टहरू भयो, कस्टम भयो, भ्याट भ्यालु एडेड ट्याक्स भयो, होइन, यो एक्साइज एक्टहरू भयो, यो सबै कुराहरू भनेको चाहिँ त्यो देश अनुसारको हुन्छ, त्यहाँको इकोनोमी अनुसारको हुन्छ। त्यसो भएर यदि नेपालमा पढ्ने, म नेपालमा काम गर्ने भन्ने हिसाबले हो भने नेपालकै यो शिक्षा सफिसियन्ट छ। बाहिरबाट गरेर म नेपालमा आएँ भने चाहिँ राम्रो हुन्छ कि भन्ने सोच्नुपर्ने छैन। अनि नेपालमा मैले पढेँ तर नेपालमा स्कोप नदेखेर अथवा अन्य कुनै रिजनले मलाई विदेश जानु पर्यो भने चाहिँ कामै नलाग्ने, जिरो हुने हो कि भन्ने डर पनि लाग्न सक्छ। त्यस्तो होइन। हामीले अहिलेसम्म +2 जुन पढ्यौँ नेपालमै पढ्यौँ नि होइन, यो +2 बाहिर जाँदा काम लाग्छ कि लाग्दैन? लाग्छ। सेम केस हो। त्यो हामीसँग नलेज चाहिँ हुनु पर्यो क्या, ज्ञान चाहिँ हुनु पर्यो, सिप चाहिँ हुनु पर्यो। हामीसँग ज्ञान र सिप छ भने बाहिर जाँदा किन काम लाग्दैन? हामीले नेपालमा गाडी ड्राइभ गर्न जानेका छौँ भने त्यही गाडी ड्राइभ नै गर्ने सिस्टम त बाहिर पनि त्यही हो। अलिकति केही समय केही दिन के हुन सक्ला भने रेड लाइटका बारेमा, सडकका बारेमा, स्पिडका बारेमा, त्यहाँको स्पेसिफिक रुल्सको बारेमा हामी अल्मलिन सकौँला। तर एक ठाउँमा गाडी चलाउन जानेको व्यक्तिले अर्को देशमा पनि त्यो गाडी चलाउन त जान्छ नै, हैन? त्यस्तै एकाउन्टिङ प्रोफेसन पनि के हो त भन्दा यो ग्लोबल प्रोफेसन हो र यसलाई एकाउन्टेन्ट्सहरू, चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई ग्लोबल सिटिजन भनिन्छ। उहाँहरूले जुनसुकै देशमा पढ्नुभएको जुनसुकै देशमा गएर काम लाग्छ, धेरै सब्जेक्टहरू काम लाग्छ, तर त्यहाँको लोकल ल र ट्याक्सेसहरू चाहिँ एक्स्ट्रा पढ्नुपर्ने हुन्छ, त्यहाँको प्र्याक्टिस चाहिँ एक्स्ट्रा प्र्याक्टिस गर्नु पर्यो, हैन? त्यसपछि बल्ल फिट भइयो त्यहाँ चाहिँ, त्यो हिसाबले सोच्नुपर्छ।
फाइनेन्सियली हिसाबले नेपालमा पढ्दा कति जतिमा कोर्स पुरा हुन्छ?
करिब करिब त मैले अघि पनि भने करिब 5 लाखभित्रमा, 4.5 देखि 5 लाख, 5 लाख भनौँ न, खर्चको कुरा लिँदा हायर साइडै लिन राम्रो हुन्छ, होइन? करिब 5 लाख जतिमा chartered accountancy course with BBS complete हुन्छ। प्राइम सिएको कुरा गर्दैछु मैले। अब अरू कतिपय ठाउँहरूमा कति फीहरू के हिसाबले होलान् त्यो आफ्नै ठाउँमा छ। अब हामी कहाँ चाहिँ इक्वल अपर्च्युनिटी अर्गनाइजेसन हो, 21औँ वर्षमा प्रवेश गर्यो Prime CA, consistent result, excellent performance आइरहेको छ अहिलेसम्म र हरेक विद्यार्थीहरूलाई हामीले समान हिसाबले व्यवहार गर्छौँ। कसैको कति यो भन्ने होइन, हामी कमर्सियल्ली भन्दा पनि एउटा एजुकेसन अथवा एउटा एजुकेटर, त्यो पनि प्रोफेसनल एजुकेसनको एजुकेटर भएका हिसाबले रेस्पोन्सिबल वेबाट अगाडि बढेका छौँ। त्यसैले पनि फिजको कुरा खासै धेरै म्याटर होइन, यो कोर्सको स्पिरिट, यसमा दिने फ्यासिलिटी होइन, बिचबिचमा च्याप्टर टेस्टहरू हुन्छन्, युनिट टेस्टहरू हुन्छन्, स्कलरसिप टेस्टहरू हुन्छन्, मक टेस्ट हुन्छन्, त्यस्तै पढ्नुपर्ने म्याटेरियलहरू सबै इन्स्टिट्युसनले प्रोभाइड गरिदिएको हुन्छ अनि सबै गाइडेन्स गरिदिनुहुन्छ टिचरहरूले। अथवा समग्रमा भन्नुपर्दा पढ्ने स्टेप्स तिनवटा हुन्छन्, होइन? एउटा अन्डरस्ट्यान्डिङ the matters, विषयवस्तुको बारेमा सुझबुझ लिने, सुझबुझ हुने, सम्झिने, होइन, जानकारी राख्ने। अर्को त्यसलाई चाहिँ किपिङ इन माइन्ड अथवा किपिङ इन मेमोरिज, त्यसलाई मेमोराइज गर्ने कुरा, सम्झने कुरा। र अर्को स्टेज भनेको राइटिङ इन एक्जामिनेसन। यो तिनवटै स्टेप्सको लागि प्राइम सिएले चाहिँ गहिरो विश्लेषणसहित विद्यार्थीहरूका लागि एउटा सिस्टम बनाएको छ र त्यो सिस्टमले नै गर्दा सम्भवतः हाम्रो क्याप वानको अहिले हामी फाउन्डेसन लेभल भन्दैछौँ, जसलाई कोर्स चेन्ज भएपछि त्यो रिजल्टमा 80, 85, 80, 85% पास आउटको रिजल्ट हो। र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको तिनैवटा तहमा क्याप 1, क्याप 2, क्याप 3 तिनैवटा तहमा रेकर्ड मार्क्स पनि प्राइम सिएका विद्यार्थीहरूले राखेका छन्। यो हाम्रो लागि एकदमै गर्वको कुरा पनि हो। त्यस कारणले मैले चाहिँ के सजेस्ट गर्छु भने जो पनि म +2 गरेँ अब करियर के गर्ने त भन्ने बिचमा दुविधामा हुनुहुन्छ भने पहिला जानकारीहरू बटुल्नुहोस्, सबै सेक्टरका जानकारीहरू लिनुहोस्। चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनको बारेमा अझै थप जानकारी लिनलाई चाहिँ primeca.edu.np website पनि हेर्न सक्नुहुन्छ, ican.org.np website आइक्यानको वेबसाइट हो, त्यो पनि हेर्न सक्नुहुन्छ। प्राइम सिए फिजिकल्ली भिजिट पनि गर्न सक्नुहुन्छ, होइन? अहिले त गुगलले सर्च गर्दाखेरि धेरै कुराहरू देखाउँछन्, होइन, त्यहाँबाट पनि लिन सकिन्छ। यो चार्टर्ड एकाउन्टेन्सी प्रोफेसन र त्यसमाथि पनि प्राइम सिए चाहिँ आफैमा एउटा गर्विलो नाम हो चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनमा। उहाँ चाहिँ त्यहाँ गएर जोइन गर्नुभयो, पढ्न स्टार्ट गर्नुभयो भने आफूले रिग्रेट गर्नुपर्ने कुनै अवस्था आउँदैन र त्यो मेहनत त आफूले गर्नुपर्ने छँदै नै छ, होइन? खेल जित्ने आफैले हो, बाहिरबाट त हुटिङ गर्ने, वातावरण बनाउने, होइन, यो कुरालाई चाहिँ असाध्यै राम्रो छ।
सिए कोर्स पुरा गरेर अफिसियली रूपमा काम गर्ने कतिको तथ्याङ्क केही छ हजुरहरूसँग?
यसमा यस्तो छ, नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका सदस्यता प्राप्त गर्नुभएका चार्टर्ड एकाउन्टेन्टहरू 2220 जना, मैले हेर्दाको डेटमा 2220 जना हुनुहुन्छ, जसमध्ये विदेशमा पनि गइसक्नु भएको छ कति। टोटल नेपालभित्रबाट होस् बाहिरबाट होस् पास गर्ने चार्टर्ड एकाउन्टेन्ट्सहरूको सङ्ख्या चाहिँ अहिले करिब करिब 3500 को हाराहारी होला, 3500 बढी 4000सम्म, अलि नपुग्ला 4000, 3500-3600 को हाराहारी होला जस्तो लाग्छ। त्यसमध्येमा देशभित्र काम गरिरहने, चाहे जबको रूपमा होस्, कन्सल्टेन्सीको रूपमा होस्, अडिट फर्मको रूपमा होस् अथवा बिजनेसको रूपमा होस्, कुनै पनि रूपमा देशभित्रै रहनुभएका चाहिँ करिब 2000-2200 नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। बाँकी चाहिँ विदेशमै हुनुहुन्छ र विदेशमा पनि राम्रो पोजिसनहरू उहाँहरूले पाउनुहुन्छ, टेबल वर्क नै पाउनुहुन्छ होइन, त्यही प्रोफेसन आफूले पढेअनुसारकै काम पाउनुहुन्छ। यो होइन कि नेपालमा पढेपछि बाहिर पाइँदैन अथवा बाहिर पढेपछि नेपालमा आएर झ्याप्प पाइन्छ, त्यो होइन। एउटा सिम्पल इक्जाम्पल हामीले लको लिन सक्छौँ, त्यो सबैले बुझ्ने भाषाको लागि चाहिँ। युएसमा ल पढेर आएर नेपालमा कोर्टमा बहस गर्न त गाह्रो हुन्छ होला नि, होइन र? कि नेपालकै लहरू जाने हुनु पऱ्यो नि। त्यस्तै हिसाबले यहीँको इकोनोमीसँग भिजेको, यहीँको लहरू बुझेको त्यस्तो व्यक्ति हुनु पऱ्यो नि, यहाँको प्र्याक्टिसमा, यहाँको एन्टरप्रेनरसिपमा अथवा यहाँको सर्भिसेसमा, कन्सल्टेन्सीमा, जेमा पनि काम गर्नको लागि होइन, त्यो लोकल लेभल हाम्रो यहीँको चाहिन्छ नि त होइन। त्यसैले गर्दा नेपालको कन्टेक्स्टमा नेपालमा स्कोप पनि छ। अब समृद्धितर्फ नगइकन त उपाय नै छैन देशलाई पनि, र एकदम स्लोली गइरहेको छ, सकारात्मकतातिर देशको अर्थतन्त्र गइरहेको र देशभित्र पनि जुन अहिले बहसहरू भइरहेका छन्, केही भएन भन्ने छन्, अनि एकदम सबजना निराश निराश, त्यो निराशपछिको आश चाहिँ निकै स्पिडमा अगाडि जाने चान्सेस हुन्छ। त्यो हिसाबले त्यसलाई ड्राइभ गर्ने फोर्सको रूपमा पनि अहिले चाहिँ जुन पढ्दै गर्नुभएका करियर फेजमा हुने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू त आफू पास हुँदा पनि 5-7 वर्षको ड्युरेसन त लाग्छ, त्यो बेलासम्ममा देशले पनि एउटा गति लिइरहेको हुन्छ, एकदमै राम्रो अवसर हुन्छ जस्तो लाग्छ अहिले पढ्नेहरूको लागि त।
नेपाली विद्यार्थीहरू विदेशमा गएर राम्रो पोजिसनमा पनि काम गरिरहनु भएको छ धेरै ठाउँहरूमा।
हजुर।
यसको हिसाबमा विदेशबाट आएर नेपालमा काम गर्ने यो चार्टर्ड अकाउन्टेन्ट सेक्टरमा चाहिँ कति हुनुहुन्छ, छ छैन?
विदेशबाट आएर विदेशी नागरिकहरू जसले नेपालमा आएर चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनमा काम गर्नु भएको छ, त्यो चाहिँ अहिले केही समय अगाडिसम्म दुई चारजना हुनुहुन्थ्यो जस्तो लाग्छ र अहिले चाहिँ मलाई लाग्छ केही मल्टिनेसनल कम्पनीहरूमा हुनुहोला, खास स्पेसिफिक डेटा त मलाई थाहा भएन, तर त्यस्तो उल्लेख्य रूपमा चाहिँ हुनुहुन्न।
हुनुहुन्न। सर, अन्तमा अर्को एउटा कुरा, जस्तै अब नेपालमा धेरै विकट ठाउँहरू पनि छ अनि सुदूरपश्चिम भयो धेरै ठाउँहरू पनि छ, त्यहाँका व्यक्तिहरू विद्यार्थीहरू जो सिए पढ्न चाहन्छन्, जति पनि अप्ठ्यारो ठाउँ एउटा असहज वातावरणमा बसेका मान्छेहरू छन्, उहाँहरूको लागि चाहिँ यो कहाँ कहाँ छ यो कोर्स गर्नको लागि यसको व्यवस्था, पढ्न कहाँ कहाँ गएर सक्छन्, के छ, यो पनि प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। यसमा चाहिँ विशेष गरी चार्टर्ड एकाउन्टेन्सीको तीनवटा लेभल हुन्छ, एउटा फाउन्डेसन लेभल, अर्को एप्लिकेसन लेभल र अर्को एडभाइजरी लेभल भन्छौँ अहिले हामी नयाँ कोर्स अनुसार। यसमा हरेक लेभलमा डिस्टेन्स लर्निङ कोर्स हो। यो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा रजिस्टर्ड गरिसकेपछि घरमै बसेर किताब लगेर अनि पढेर एक्जाम दिन आउँछु भन्न पनि पाइन्छ, तर त्यसमा कतिको सहजता असहजता फेरि आफ्नो ठाउँमा होला। त्यो हिसाबले हेर्दा चाहिँ पहिलो लेभलको कोर्सको लागि चाहिँ काठमाडौँ बाहिर पनि जस्तै पोखरामा, बुटवलमा, होइन, विराटनगरमा, चितवनमा यहाँ पनि सेन्टर्सहरू छन्, त्यहाँ पनि केही साथीहरूले खोलिराख्नु भएको छ, त्यहीँ लोकल लेभलमै पनि सिए क्लासेसको फ्यासिलिटीहरू प्रोभाइड गरिराख्नु भएको छ। एडमिसन गर्ने त नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा हो, त्यो चाहिँ icaen.org.np वेबसाइटमा गएर हेर्दाखेरि धेरै डिटेलहरू पनि त्यहाँ देखिन्छ, उसका पनि एक्जाम सेन्टरहरू छन् ठाउँ ठाउँमा। तर नेक्स्ट लेभल र त्यसपछिको एडभाइजरी लेभलको लागि चाहिँ काठमाडौँ नै बेस्ट मानिन्छ। अहिले हाम्रो त्यति डिसेन्ट्रलाइज भइसकेको अवस्था छैन, अरू पनि प्रशासनिक कामहरू पनि त गभर्मेन्टकै पनि डिसेन्ट्रलाइज नभइसकेको जस्तो अवस्थाले गर्दा यो पनि डिसेन्ट्रलाइज, यो त झनै एकदमै कान्छो कोर्स भन्नुपर्छ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने, पछि आएको कोर्स हो यो होइन। यसमा त्यति धेरै व्यापकता चाहिँ भइसकेको अवस्था छैन, तर पनि कति अनलाइन भिडियोहरूबाट पनि पढ्न पाउने त्यो खालको फेसिलिटीहरू बिस्तारै हुँदै गइरहेको अवस्था चाहिँ छ। अहिले यति बेला काठमाडौँमै आउनुपर्छ। जहाँसम्म दुर्गम स्थानका अथवा निडी स्टुडेन्ट्सहरू, निडी फ्यामिलीका उहाँहरूले म एकदमै पढ्न चाहन्थेँ तर पैसाले गर्दा रोक्यो भन्नुपर्ने अवस्था चाहिँ छैन। हामीले 100% सम्म पनि छात्रवृत्ति प्रोभाइड गरेका हुन्छौँ, तर त्यो चाहिँ उहाँको त्यो छात्रवृत्ति उहाँले लिइराख्दाखेरि अर्को त्यस्तै व्यक्ति अन्यायमा परेको चाहिँ हुनु भएन होइन। त्यो भएर हामीले वर्षमा 40-50 जनालाई 20, 30, 50देखि 100%सम्मको छात्रवृत्ति दिएका हुन्छौँ। खाने बस्ने त आफ्नो बियर गर्न पर्यो होइन, बाँकी एजुकेसनल हिसाबमा चाहिँ त्यो भएर पढाइको कस्टको हिसाबले चाहिँ त्यति धेरै गाह्रो होइन।
सर, मैले अन्त्यमा भन्दा भन्दै अर्को एउटा कुरा पनि जोड्न चाहेँ, जुन अहिले नभनेर भन्नुभयो, पुरानो र नयाँमा चाहिँ फरक के छ?
पुराना कोर्स चाहिँ पुरानो पनि एउटा स्ट्यान्डर्ड्स र इकोनोमीसँगै रिलेटेड सब्जेक्ट म्याटर्सहरू राखेर बनाइएको कोर्स थियो भने नयाँ कोर्स चाहिँ अहिले ग्लोबल कन्टेक्स्टमा जब एकाउन्टिङ प्रोफेसनलाई एउटा ग्लोबल प्रोफेसनको रूपमा लिइयो अनि अन्तर्राष्ट्रिय स्तरमा नै हरेक कन्ट्रीमा नै पढ्ने म्याटर्सहरूमा पनि स्ट्यान्डर्डाइज हुनु पर्यो भनेर आइफ्याकले, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सले आफ्ना मेम्बर बडीहरू मार्फत, जस्तो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान भन्छौँ, आइक्यान पनि उसको मेम्बर हो होइन, त्यो मेम्बर बडीहरू मार्फत एउटै कोर्स म्याटेरियल, कमन टेक्स्टहरू यसरी यो सब्जेक्टहरू चाहिँ हामीलाई राख्दाखेरि ग्लोबल कन्टेक्स्टमा राम्रो हुन्छ भनेर एउटा गाइडलाइन जुन तयार गरियो, आइइएस भन्छौँ सर्टकटमा, इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड्स, त्यो स्ट्यान्डर्ड्स अनुसारको एप्लिकेबल गरिएको कोर्स हो। त्यसकारण यो इम्प्रुभमेन्ट हुँदै गएको अवस्था हो। हामी एउटा हिसाबले भन्छौँ मोर is always possible होइन, इम्प्रुभमेन्टको त जहिले पनि स्कोप हुन्छ नि, त हिजोको कोर्सभन्दा केही बेटरमेन्ट गरिएको कोर्स हो र पासिङ क्राइटेरिया पढ्ने सब्जेक्टको हिसाबले पनि केही रिड्युस्ड भएका छन्। जस्तै पासिङ क्राइटेरियामा केही इज गरिएको छ भने सब्जेक्ट म्याटरहरू पनि हिजो हाम्रो जति मार्क्सको पढ्थ्यौँ, हिजो हाम्रो 1800 मार्क्सको हामीले पढेका हुन्थ्यौँ होइन, अझै अहिले चाहिँ हाम्रो त्यसलाई कम गरेर फाउन्डेसन लेभलमा 400 मार्क्सको छ, क्याप यो क्याप 2 पहिला भन्थ्यौँ 700 हुने गरेको थियो होइन, अहिले चाहिँ हाम्रो एप्लिकेसन लेभलमा 600 मार्क्सको छ। फेरि क्याप 3 भन्थ्यौँ पहिला 800 मार्क्सको हुन्थ्यो, अहिले एडभाइजरी लेभल भन्छौँ त्यसमा पनि 600 मार्क्सको छ। भनेपछि जुन चाहिँ बिजनेस र प्रोफेसनसँग रिलेटेड सब्जेक्ट म्याटर छ त्यो मात्रै राखियो, तर घनीभूत तरिकाले र काम लाग्ने विषयवस्तु चाहिँ सबै समेट्ने भन्ने हिसाबले यसरी चाहिँ 1400 मार्क्सको अहिले कोर्स हो। अनि एक्जामको प्याटर्न पनि अलिकति केही चेन्ज गरिएको छ। हाम्रो फाउन्डेसन लेभलमा 60% अब्जेक्टिभ क्वेसन आउँछ, 40% सब्जेक्टिभ आउँछ। योभन्दा अगाडि 50-50 पर्सेन्टेज हुन्थ्यो अब्जेक्टिभ र सब्जेक्टिभ। त्यस्तै क्याप 2 लेभलमा 100% सब्जेक्टिभ हुन्थ्यो, अहिले चाहिँ यो एप्लिकेसन लेभलमा 30% सब्जेक्टिभ अब्जेक्टिभ र 70% चाहिँ सब्जेक्टिभ छ। र सिए फाइनल लेभलको पहिला जुन भन्थ्यौँ अहिले एडभाइजरी लेभल, त्यसमा चाहिँ सबै सब्जेक्टिभ नै छ होइन, कम्प्रिहेन्सिभ नै छ। यो केही चेन्जहरू छन्। हिजो हाम्रो एक्जेम्सन आउने भनिन्थ्यो, चार्टर्ड एकाउन्टेन्सीमा सर्टेन पेपरमा यति मार्क्स आयो भने चाहिँ छुट हुन्छ, नत्र नि एकैचोटि पास गर्नुपर्ने हुन्छ, मिनिमम 40% र एग्रेड 50% चाहिन्छ, त्यो चाहिँ कन्टिन्यू छ, यथावत छ। तर हिजो चाहिँ हाम्रो पेपर एक्जाम्सन हुनको लागि 60 मार्क्स चाहिन्थ्यो भने अब चाहिँ पेपर एक्जाम्सन हुनको लागि 55 मार्क्स आयो भने पेपर एक्जाम्ट हुन्छ, त्यो पेपरको एक्जाम दिनु पर्दैन। भनेपछि यही केही मोडिफिकेसनहरू छन् जुन चाहिँ स्टुडेन्ट्स फ्रेन्डली पनि होस् र बिजनेस इन्भाइरोमेन्टको लागि सपोर्ट हुने, त्यो पनि इन्टरनेसनल लेभलमा एउटा ग्लोबल स्ट्यान्डर्ड्सको हिसाबले अगाडि बढ्ने होस् भन्ने हिसाबको परिवर्तनहरू हुन्। यसले गर्दा Institute of Chartered Accountants in England and Wales, England and वेल्सको chartered accountant इन्स्टिट्युट्सको technical सपोर्टमा यो कामहरू भइरहेको हो, एग्रिमेन्ट भएर आइक्यान र उसको बिचमा, र यसले नेपालको चार्टर्ड एकाउन्टेन्सी एजुकेसनलाई एक स्टेप अगाडि बढाएको छ भन्ने मेरो बुझाइ छ।
सर, अन्त्यमा जस्तै अब सिए पढ्ने विद्यार्थीहरूको लागि केही सहजता हुने, प्लस पोइन्ट हुने कुराहरू केही मैले सोध्न छुटाएको या हजुरलाई भनौँ लागेको केही छ विद्यार्थीहरूको लागि प्लस पोइन्ट हुने?
विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मेरो एउटा अनुरोध हो, यहाँहरू पहिला जानकारी असाध्यै राम्रोसँग लिनुहोस्, कसैको लहै लहैमा मात्रै नआउनुहोस्।
जब राम्रो इन्फर्मेसन हामीसँग हुन्छ तब मात्रै हाम्रा डिसिजनहरू राम्रा हुन्छन्। तपाईँलाई चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनमा प्राइम सिएमा म हार्दिक स्वागत गर्न चाहन्छु। प्राइम सिए परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि केही कुरा बुझ्नु छ भने यहाँले भिजिट पनि गर्न सक्नुहुनेछ। चाहे सिए पढ्नुहोस् अथवा अरू कुनै सब्जेक्ट पढ्नुहोस्, मैले दुईवटा प्रिन्सिपल यहाँहरूलाई भन्छु। मैले मेरो जीवनमा सिकेको दुईवटा ख मैले जनरल्ली छुटाउन्न, एउटा खट्न सक्ने र अर्को खप्न सक्ने, एउटा डेडिकेटेड हुने र अर्को पेसेन्स लिने। यो दुईटा चिज स्मरण गर्नुहोस्। जीवनमा कहिले उतार चढावहरू त आइरहन्छन्, दिनपछिको रातपछि फेरि दिन बिहानी मेरे मेरे यस्तो हुँदै जान्छ। यो चिजलाई नर्मल हिसाबले लिनुहोला अथवा यसलाई दुईवटा ख कति विदेशी साथीहरूले नबुझ्लान्। हिजो पनि म the Institute of Chartered Accountants of इङ्ल्यान्डको, sorry, the Institute of Chartered Accountants of इन्डियाको फ्याकल्टी मेम्बर हुँदाखेरि त्यहाँका स्टुडेन्ट्सहरूलाई भन्ने गरेको थिएँ PhD rule भनेर, P for patience, H for hope र D for discipline dedication. यो चाहिँ सफलताको मन्त्र हो। तपाईँहरूको